अब चलेको चलेको छ नि, चलेको चलेको छ नि मामा त।
हजुर।
अब गाउँमा चाहिँ तिनवटा दनेमाको पो अरे, चारवटा छ।
ठिकै छ। अब हाम्रो गोर्खेको
कपास जस्तो हुनुपर्छ है तिम्रो।
कपास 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 कपास।
कपास जस्तो हैदराबाद भन्ने है।
कपासै रहेछ तिम्रो। कपास जस्तो।
दर्शकहरू चाहिँ पुरा छ नि फेरि यहाँ।
बलियो।
अन्त दर्शकहरू चाहिँ यहाँदेखि सुरु हुन्छ।
उहिलेको बुढो त्यसो भन्छ नि त।
मालिक।
मालिक।
मालिक खुसी छ आज। मालिकले कति भन्दैछ?
मालिकको 70।
70। यहाँ पुरै मोटरबन्ती खेलाउँदैछ नि त। टक्कै भेट्नेलाई आधा किलो मासु फ्री।
त्यही हो।
लु मामाजी चढाउनु। लु कोइला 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 ल्याउनु रे। ल ड्याम्म भइसक्यो। ट्याक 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 ट्याक। लु त यो हो नि त।
यो त भएन नि त।
ओहो ओहो मिस्टेक।
साह्रो सानो भएन त्यो त।
यो हो नि त खास कटिङ मास्टरहरू। यस्तो गाडी नै कस्तो तोडेर गएको होला अन्त। आम्मामामा, त्यस्तो दिनु पर्दो रहेछ अन्त। कडा हो। दामी दामी।
चार लिम्बू पो भन्दैछ त बुढाले।
म त फेरि उयो मात्रै लाने फेरि के अरे फलमासु मात्रै फेरि।
किन हौ?
बोसो त्यति मन पर्दैन नि हौ, खाँदैन नि त घरमा कहिले पनि।
कोही फेरि बोसो मात्रै भन्दो रहेछ।
कसै बोसो मात्रै भन्छ फेरि। आम्मामा यस्तो हिर्काउँदैछ नि त ऊ। अब आजकल चाहिँ तराजुको खेला तुरीको यी सब डिजिटल काँटा। अब यो चाहिँ तौलिनु पर्ने। म चाहिँ लान्छु फलमासु फलमासु खालको है। फलमासु फलमासु खालको सुपारी मैले किनिदिएको थिएँ नि त यहाँ अनुप भाइले कि।
कता छ मान्छे त सबै मिलाइदियो दिनुमा।
के बस्छ ल तिमी?
लु अन्ततिर आइसकेको छौँ। अब चाहिँ हामी सुँगुरको मासु तौलिने क्रममा। म चल्दैन, मलाई चल्दैन ल दाजु, साँच्ची हो त मन पर्दैन। निकाल। नो नो नि हौ, त्यस्तो खास लाग्दैन कि। अहिले त्यो तुरिसकेपछि फेरि त्यो रक्ती हालेर खान्छु नि। कति लग्यो यसले त? ए कति लगिस्?
यस्तै हुन्छ, लैजाऊ।
आउनुहोस् है सुँगुर मासु खानु। हुन्छ हुन्छ। कति हो दाजु? दाजु दाजु यता।
डेढ।
डेढ। दामी। यहाँ रहेछ पुच्छरे।
यो कति छ होला?
यो डेढ डेढ एक छ।
दुईवटा बनाएको। बुढाले फेरि दुईवटा बनाइहाले।
यो चाहिँ मेरो हो, फलमासु फलमासु लगेको। तिमीले भेट्यौ? कति किलो भनेको थियो तिमीले?
म त
61 आधा। भाइले कति भनेको थियो?
मैले 60।
60।
मैले पनि 60 नै भनेको थिएँ।
उयो 58 भन्ने खोइ? तिमीले कति भनेको थियौ? 65, 57, ए 67 नै मैले झन्। 61, 61 आधा। तिमीले कति भनेको थियौ?
आधा किलो मात्रै मिस्टेक हुन्छ भनेको थियो त।
जमानी गर्नु पर्थ्यो।
जमानी अब तिमी ल, अब तिमीलाई जिम्मा दियो। अब आधी किलो मिस्टेक भयो है।
फेल खुवाइदिएँ नि मैले है।
अँ, फेल खुवाइदियो। मैले त भर्खर ठुलै भनिदिएको नि त, मैले घरको घरपति आमाहरू बाबाहरूलाई खुसी पारिदिएको नि त। धमाधम सुरु भइरहेको बेला यो मान्छे आएछ नि फेरि। यो मान्छे कस्तो यताउति नहेरी पनि खाएको। सुरु भयो अब चाहिँ।
म अहिले
यो चाहिँ फेरि सनिलको हो नि,
बिजी छु, आइजु राख्दै।
सनिलको कडा
अँ जाऊ जाऊ, पछाडि आऊ न। तुऱ्यो भने पनि तुऱ्यो।
ल सकेन खाने नि हौ, बर्बाद बनाइदियो नि।
के खाँदैन?
भयो। लु 3 किलो मासु बोकेर चाहिँ अब चाहिँ म लाग्दिएको है घरतर्फ। खानासाना पनि खुवाइ भयो है। यहाँ चाहिँ फेरि अस्तितिर देखाएको उयो चाहिँ चर्किरहेको छैन नि, यहाँ मुनि झरेर यो बेला ड्यामेज गरिरहेछ, यस्तो भइरहेछ है रोड चाहिँ।